ཐབས་ཀྱི་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། ཤིང་གི་མེ་ཏོག་རྡུལ་གྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། नमस्ते, यहाँलाई एनबिटिभीमा स्वागत छ। र अहिले हामी एनबिटिभी च्यानल मार्फत जेजुन खम्पापाले रचना गर्नुभएको मोक्षालङ्कार नामक पुस्तकको व्याख्या गरिरहेका छौँ। र यस पुस्तकको थुप्रै अध्यायहरू छ। ती अध्यायहरूमध्ये आज हामी गुरु कल्याण मित्रको उपदेश अन्तर्गत पर्ने अब विभिन्न अध्यायहरूलाई अब पछिल्लो हप्तातिर हामीले क्रमै रूपमा बताउँदै आइरहेको छ। र यसै क्रममा अहिले हामी महायानी बुद्धको अब धर्मको चाहिँ अभ्यास अथवा बुद्ध बोधिसत्वको अब अभ्यास अन्तर्गत व्याख्या गरिरहेको छौँ। र यसमा बोधिसत्वको अभ्यास अन्तर्गत छवटा पारमिताहरूको अभ्यास मध्ये अहिले हामी ध्यान पारमिताको अभ्यासको विषयमा चाहिँ चर्चा गरिरहेको छौँ। यसको पनि अब विभिन्न विषयमा हामीले पछिल्लो हप्तामै अब बताइसकेको छ। जस्तो अब रिसको प्रतिपक्षको रूपमा के भावना गर्नुपर्ने र कसरी भावना गर्नुपर्ने विषय इत्यादि गरेर चाहिँ हामीले व्याख्या गरिसकेको छौँ। र आज हामी यो मोहको प्रतिपक्ष स्वरूप चाहिँ अब प्रतित्यसमुत्पादको अभ्यास गर्नुपर्छ अथवा प्रतित्यसमुत्पादको चाहिँ अब हामीले भावना गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी चर्चा गरिरहेको छौँ। र यसमा पनि अब प्रतित्यसमुत्पादको अब थुप्रै अब भागहरूमध्ये आज हामी प्रत्यय उपनिबद्ध आध्यात्मिक प्रतित्यसमुत्पादको चाहिँ हामी चर्चा गर्नेछौँ। र यसमा बताएको छ, हाम्रो शरीर छ किसिमको धातुहरूबाट अथवा हावा, पानी, माटो, आगो, आकाश र विज्ञान इत्यादि एक आपसमा मिलेर बनेको छ भनेको छ। अब हाम्रो यो जुन शरीर छ, हामी जुनसुकै प्राणी होस् उसको शरीर चाहिँ छवटा धातुहरू जस्तै अब हावा, पानी, माटो, आगो, आकाश अनि विज्ञान गरेर यी छवटा धातुहरू चाहिँ एक आपसमा चाहिँ मिलेर बनेको हुन्छ। र हावाको धातुले श्वास प्रश्वास गरिरहेको हुन्छ। अब यी छवटा धातुहरू मिलेर चाहिँ हाम्रो यो शरीर बनेको छ। र यही छवटा धातुहरूको अब एक अर्काको अब परस्पर सम्बन्धले नै हामीहरू शरीर पनि अब जीवित रहन सक्छौँ अथवा हामी जीवित रहन सकेको छ। र यिनीहरू एक आपसमा चाहिँ बराबर हिस्सामा चाहिँ काम गरिरहेको हुन्छ। त यसले के के काम गर्छ भन्दा चाहिँ अब हावाको तत्त्वले के गर्छ भन्दा हावाको धातुले के काम गर्छ भने श्वास प्रश्वास गरिरहेको हुन्छ। भनेको जुन हामीले अहिले श्वास प्रश्वास गर्न पाइरहेको छ, बाहिरको श्वास भित्र तान्ने, भित्रको श्वास बाहिर फ्याल्ने जुन क्रिया हामीले गर्न सकिरहेको छ, यसको चाहिँ कुन धातुले गर्दा यो भयो, कुन तत्त्वले गर्दा यो हुन सक्यो भन्दा चाहिँ हावा वायु धातुको कारणले गर्दा चाहिँ आज हामीले श्वास प्रश्वासको काम गर्न सकिरहेको छ। त्यसै गरी शरीरको अब यौगिक स्वभाव पानीको धातुले गर्दा भएको हुन्छ। हाम्रो शरीरमा जति पनि चाहिने अब यौगिक क्रियाकलापहरू हुन्छ त्यो सबै पानी तत्त्व अथवा पानी धातुले गर्दा भइरहेको हुन्छ। र त्यति मात्र नभएर हाम्रो शरीरमा अब जति पनि अब चाहिने तरल पदार्थ छ यी सबै चाहिँ पानीको धातुले गर्दा भइरहेको हुन्छ। र आगोको धातु अथवा आगोको तत्त्वले चाहिँ हामीले खाएको पिएकोलाई पचाउने काम गर्छ। र आज हामीले बिहानदेखि अब बिहान दिउँसो बेलुका जति पनि अब खाइरहेको छ, यो काम यो खाएको वस्तुहरूलाई, खाएको पिएको जति पनि वस्तुहरू छ यो सबैलाई पचाउने काम चाहिँ कुन धातुले गर्छ भन्दा चाहिँ हाम्रो शरीरमै भएको अग्नि तत्त्वले चाहिँ यो पचाउने काम गर्छ। यदि हाम्रो शरीरमा चाहिँ अग्निको तत्त्व कमी भयो, अग्नि धातुको चाहिँ अब शक्ति कमी भयो भने चाहिँ हामीले खाएको पिएको पचाउन अलिक गाह्रो हुन्छ र हामी बिमार हुन पुग्छौँ। तर आज अहिले चाहिँ के भइरहेको छ, यो अग्नि धातुले पनि ठिक रूपमा चाहिँ उसको आफ्नो काम गर्न सकिरहेको छ। यसर्थ हामी चाहिँ अपच हुनुबाट चाहिँ बचेर अपचकोबाट हुने बिमारहरू चाहिँ हामीमा हुन पाएको छैन। अनि माटोको धातुले चाहिँ शरीरमा ठोसपना प्रदान गर्छ। अब हाम्रो यो शरीरमा जति पनि अब ठोसपनाहरू छ यो सबै अब कुन धातुको कारण हो भन्दा चाहिँ माटोको धातुले गर्दा चाहिँ हामी हाम्रो शरीर यसरी अडिएर बस्न सक्ने हैन, लडेर नजाने एक किसिमको ठोसपन जुन दिएको छ त्यो चाहिँ माटोको धातुले गर्दा भएको छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि आकाश धातुले शरीरभित्र खाली ठाउँ बनाउने काम गर्छ र हाम्रो शरीरभित्र जति पनि अब खाली ठाउँहरू छ यो चाहिँ कुन धातुको अब कुन तत्त्वको काम हो भन्दा चाहिँ आकाश धातुको काम हो भन्छ। यो आकाश धातुको कारणले गर्दा चाहिँ अझ हाम्रो शरीरभित्र खाली ठाउँ छ, त्यसर्थ हामीले खाना पाइरहेको छ। यदि हाम्रो शरीरभित्र आकाश धातु नभइदिएको भए खाली ठाउँ नहुन्थ्यो र हामीले खाने पनि नपाउँथ्यो, किनभने त्यसलाई जाने ठाउँ नहुन्थ्यो, खाली नहुन्थ्यो। तर आज यो हाम्रै शरीरमा चाहिँ अब यसरी हामी चाहिँ हाम्रो शरीर नै यसरी छवटा तत्त्वहरूले चाहिँ मिलेर बनेको कारणले गर्दा आकाश धातुको कामले गर्दा चाहिँ हामी के भइरहेको छ, हाम्रो शरीरभित्र खालीपन पाइरहेको छ। र यसले गर्दा नै अब श्वास प्रश्वास भित्र श्वास तान्न पनि पाइरहेको छ। यदि हाम्रो यो शरीरभित्र चाहिँ अब खाली ठाउँ नै नभएको थियो भए, आकाश धातु नभइदिएको भए चाहिँ हामीले भित्र श्वास तान्ने जग्गा पनि नपाउँथ्यो, अन्त हामीले श्वास तान्न नसक्थ्यो अनि हामी मृत्यु हुनुपर्थ्यो। तर आज हाम्रो शरीरमा चाहिँ आकाश धातु भइदिएको कारणले गर्दा अथवा आकाश धातु रूपी एउटा खाली ठाउँ भइदिएको कारणले गर्दा चाहिँ हामीले श्वास लिन पाइरहेको छ र हामी जीवित रहन पाइरहेको छ। त्यसै गरी विज्ञानहरूको समूह नै अब विज्ञान धातु भनेको चाहिँ अब जति पनि हाम्रो अब हामीमा अब यो चाक्षु विज्ञान छ, आँखाले देख्ने चाक्षु विज्ञान हैन, कानको अब कानले सुन्न सक्ने जुन विज्ञान छ, नाकले अब सुँघ्न सक्ने सुगन्ध लिन सक्ने जुन एउटा विज्ञान छ इत्यादि जति पनि अब विज्ञान पञ्चविज्ञानहरूको समूह छ, यो नै के हो, विज्ञान धातुको काम हो भनेको छ। हामीमा चाहिँ अब विज्ञानको पनि हामीरो शरीर चाहिँ विज्ञान धातु अथवा विज्ञानको तत्त्व पनि मिलेर बनेको कारणले गर्दा त्यो चाहिँ के हो भन्दा चाहिँ पञ्चधातुको समूहलाई नै यतिखेर चाहिँ हामीले विज्ञान धातु भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ भनेको छ। यी धातुहरू एक आपसमा मिलेमा मात्र हाम्रो शरीरले पूर्ण रूपमा काम गर्छन्। जति पनि यो अब छवटा धातुहरू छ, आगो, पानी, माटो, आगो, आकाश र विज्ञान धातु, यो छवटा तत्त्वहरू चाहिँ एक आपसमा मिलेर बराबर रूपमा चाहिँ अब एक अर्कामा ब्यालेन्स मिलेर चाहिँ यिनीहरूले पूर्ण बस्यो भने मात्रै हाम्रो शरीरले चाहिँ पूर्ण रूपमा काम गर्न सक्छ। यो छवटा मात्रै एउटा दुईवटा कुनै गडबड भएपछि हामीमा के हुन्छ, विभिन्न किसिमको रोगहरू आउन सक्छ अनि घटबड भएमा विभिन्न रोगहरू निम्ताउँछ। अब यो जस्तो अब अग्नि तत्त्व कमी भयो भने हाम्रो जिउमा चिसो भएर आउँछ, त्यहाँदेखि हामी बिमार हुन्छ। त्यहाँदेखि त्यस्तै खालको अब हाम्रो शरीरमा अब पानीको तत्त्व कमी भयो भने फेरि जिउहरू सबै सुकेर कोही बेला हाम्रो अब घाँटी सुक्छ, अब धेरै अब शरीरबाट पसिना बग्ने इत्यादि हुन्छ, जिउहरू एकदम तातो भएर आउँछ। यो हुनुको कारण के हो, शरीरमा पानीको तत्त्व कमी हुन्छ अनि यसरी जिउहरू तातेर आउने अनि ज्वरो आउने अनि विभिन्न किसिमको बिमार हुने इत्यादि हुन्छ। यसर्थ हामीले बुझ्नुपर्छ हामीमा त्यस्तो खालको अब गडबड भयो कि अनि हामी बिमार हुन्छ। र आज हामीले अब के भन्छ ज्वरो आयो अथवा कि कुनै विभिन्न किसिमको रोगहरू आउन लाग्दाखेरि चाहिँ अब डक्टरले चाहिँ हामीलाई जुन किसिमको एउटा दबाई दिन्छ त्यो चाहिँ के हो, यसरी हाम्रो शरीरमा भएको छवटा जो तत्त्वहरू छ यिनीहरू चाहिँ एक अर्कामा के हो ब्यालेन्स नमिलेर घटबड भएको हुन्छ। यसलाई चाहिँ बराबर बनाउनलाई चाहिँ अनि डक्टरले कुन किसिमको चाहिँ अब दबाई दिनुपर्ने रहेछ, यसलाई अग्नि अब के भन्छ आगोको अब तातोलाई बढाउनु पर्ने खालको दबाई दिनुपर्ने हो कि अथवा अलिकति चिसो गर्नुपर्ने तातो दबाई दिनुपर्ने हो, औषधि दिनुपर्ने हो, उहाँले त्यही अनुसार गर्छ र हामीलाई त्यो दबाई दिन्छ अनि त्यो दबाई खाएपछि फेरि जिउ ठिकमा आउँछ नि है। त्यस्तै हो, जे होस् यसरी हाम्रो यो शरीरमा हाम्रो यो छवटा तत्त्वले मिलेर बनेको यो शरीर छ, यिनीहरूमध्ये एकअर्कामा अलिकति घटबड भएपछि हाम्रो शरीरमा बिमार हुन्छ, रोग उत्पन्न हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि अर्को छ प्रतिलोमिक निर्वाणगत प्रतित्यसमुत्पाद भन्छ। यसको अर्थ के हो भन्दा चाहिँ सर्वधर्महरू सर्ववस्तुहरू चाहिँ शून्य हुन्, शून्यता हुन् भनेर बोध गरिसकेपछि हाम्रो मनमा अविद्याको निरोध अथवा अविद्याको नाश हुन्छ। अब हामीले यसरी अब विभिन्न किसिमको अब पारमिताहरू पार गरेर, दान दिएर, शील पालन गरेर, शान्तिको अब भावना गरेर, त्यसै गरी अब परिश्रम गरेर अनि ध्यान गर्दै गएपछि बिस्तारै बिस्तारै के हुन्छ, हाम्रोमा भएको, हाम्रो यो चित्तमा भएको जुन अभिज्ञा भन्ने छ, अज्ञानता छ, योलाई चाहिँ के गर्न सक्छ, नाश पार्न सक्छ अथवा यसलाई निरोध गर्न सक्छ, यसलाई रोक्न सक्छ भनेको छ। कसरी रोक्न सक्छ भन्दा चाहिँ जुन दिन चाहिँ हामीले सबै यो संसारको सबै वस्तुहरू चाहिँ शून्यता हुन्, निसार हुन्, यसको कुनै पनि अस्तित्व छैन, कुनै पनि सारयुक्त छैन भन्ने कुराको बोध गर्न सक्छ, त्यतिखेर चाहिँ हाम्रोमा भएको अविद्या पनि नाश भएर जान्छ भनेको छ। अनि त्यसबाट अब यसरी अविज्ञा नै नाश भएर गएपछि के हुन्छ, यो अविज्ञाको माध्यमबाट अविज्ञाद्वारा बन्ने संस्कार पनि के हुन्छ, नाश भएर जान्छ अथवा त्यसको पनि रोकथाम हुन्छ। र संस्कार रोकथाम भएपछि हामीले गरिने विभिन्न किसिमको अब कुकर्म अथवा लौकिक धार्मिक कामहरू सबै रोकेर के हुन्छ, विज्ञानको पनि निरोध हुन्छ अथवा विज्ञानमा पनि रोकावट आउँछ, रोकथाम हुन्छ। अनि यो विज्ञान रोकेपछि के हुन्छ, हामीले आमाको गर्भमा पुग्नुपर्ने जरुरत हुँदैन अथवा हामी आमाको गर्भमा पस्न पर्ने कुनै पनि जरुरत हुँदैन अथवा पुग्दैन। अनि यसरी विज्ञान नाश हुँदै गएपछि अनि आमाको गर्भमा पनि हामी अब प्रवेश गर्नु नपरेपछि जन्मनु पर्दैन र जन्म नपरेपछि के हो, त्यसबाट हुने अब जरा मरणसम्म सबै के हुन्छ, निरोध हुन्छ। अब हामी जब जन्मिनु परेपछि के हुन्छ, अनि वृद्ध हुने, बिमार हुने अनि मृत्यु हुने यी सबै चिजहरू पनि हामीले भोग्नु पर्दैन। यसलाई नै के भन्छ, प्रतिलोमिक निर्वाणगत प्रतित्यसमुत्पाद भन्छ। यसको अर्थ चाहिँ संक्षिप्तमा भन्दाखेरि हाम्रोमा भएको जुन चित्तमा भएको जुन अज्ञान छ, अविज्ञा छ, यसलाई रोकेपछि के हुन्छ, यो अविज्ञाबाट गरिने कुकर्महरू पनि रोक्छ भनेको छ। यो कुकर्महरू रोकेपछि आमाको गर्भमा सन्धि हुन सक्ने अथवा आमाको गर्भमा सन्धि हुनु पर्ने जुन विज्ञान छ त्यो पनि रोकथाम हुन्छ र त्यो रोकेपछि हामी जन्मिनु पर्ने अनि मृत्यु हुनुपर्ने सबै रोक्न सकिन्छ भनेको छ। यसलाई सूत्रमा यसरी बताएको छ, यसलाई अब सूत्रमा पनि यसरी बताएको छ, जब अविद्याको निरोध हुन्छ तब संस्कारको निरोध हुन्छ। जुन दिन चाहिँ हाम्रोमा भएको चित्तमा भएको अविज्ञा अज्ञानताको निरोध हुन्छ अथवा नाश हुन्छ, त्यो दिन चाहिँ के हुन्छ, हामीले गर्ने कुकर्मको संस्कारहरू पनि सबै नाश हुन्छ अथवा रोकथाम हुन्छ भनेको छ। त्यस्तै प्रकारले चाहिँ जब जन्मको निरोध हुन्छ तब क्रमशः अनि जरा मरण, शोक, परिदेव, दुःख, दौर्मनस्य र उपयासको निरोध भई विज्ञान दुःख स्कन्धको अन्त्य हुन्छ। र जब हामीले अब यो अविज्ञा रोकेपछि संस्कार रोक्छ, त्यही प्रकारले चाहिँ जब हाम्रो जन्म रोक्छ, हामी यो संसारमा जन्म नै लिनु परेन, जन्म धारणा गर्नु परेन अथवा जन्म धारणा गर्नु नपरेपछि के हुन्छ, जन्मिसकेपछिको यो मृत के भन्छ वृद्ध अवस्था अथवा विभिन्न किसिमको रोगहरू, बुढ्यौली अनि त्यसै गरी मरणको दुःख अनि विभिन्न किसिमको मृत्यु भइसकेपछिको शोक, परिदेव इत्यादि सबै दुःख चाहिँ निरोध भएर यो दुःखको स्कन्ध अथवा यो दुःखले भरेको यो शरीर नै के हुन्छ, अन्त्य हुन्छ भनेको छ। त्यसर्थ हामीले सबैभन्दा पहिले चाहिँ केलाई रोक्नुपर्छ भन्दा चाहिँ अविज्ञालाई, अज्ञानतालाई नै रोक्न सक्नुपर्छ भनेको छ। जब अज्ञानतालाई नै हामीले रोक्न सक्छ तब अज्ञानताबाट गरिने संस्कारको विभिन्न किसिमको कुकर्महरू गरिपठाउँदैन अनि त्यसबाट हामी यो संसारमा जन्मनु पर्दैन अनि सो संसारको दुःखहरू पनि हामीले भोग्नु पर्दैन भनेको छ। त्यसर्थ हामीले अब सबैभन्दा पहिले के गर्न सक्नु पर्यो, अविज्ञालाई चाहिँ हामीले रोकथाम गर्ने कोसिस गर्नुपर्छ भनेको छ। अब चौथोमा ईर्ष्याको प्रतिपक्ष समानताको भावना गर्नुपर्छ भने चाहिँ अब अस्ति हामीले अब रिस, राग, मोह इत्यादिको अब प्रतिपक्ष के भावना गर्नुपर्छ भन्ने विषयमा चर्चा गरे जस्तै आज यो ईर्ष्याको प्रतिपक्ष सुरुमा चाहिँ हामीले के गर्नुपर्छ, सबैलाई समानता बराबर हिसाबले चाहिँ हामीले भावना गर्न सक्नुपर्छ, हेर्न सक्नुपर्छ भनेको छ।
कसरी चाहिँ यसरी गर्ने हो भन्दा चाहिँ आफूले सुख चाहेर दुःख नचाहेको जस्तै अरू सबै प्राणीले पनि सुख चाहन्छन् र दुःख चाहँदैनन्। त्यसैले गर्दा आफू र अरू प्राणीमा केही फरक छैनन् भन्ने सोचेर समानताको भावना गर्नुपर्छ। अब समानता बराबरको भावना चाहिँ कसरी गर्ने हो त भन्दाखेरि चाहिँ अब जसरी आफूले सुख चाहन्छ, संसारको सबै प्राणीले के चाहन्छ? सुख चाहन्छ। सानोभन्दा सानो अब किरा फट्याङ्ग्रा कमिलादेखि लिएर ठुलोभन्दा ठुलो प्राणीहरू सबैले अब नरक प्रेत पशु मनुष्य सबै प्राणीले के चाहन्छ? सुखै सुख चाहेको छ, दुःख कसैले चाहेको छैन। त्यसरी अब जसरी आफूले यसरी सुख चाहन्छ र दुःख चाहँदैन, दुःख चाहने त कोही छैन नि यो संसारमा, कसैले पनि अहिलेसम्म मलाई दुःख पाए हुन्थ्यो भन्ने त कोही छैन। त्यसर्थ आफूले सुख चाहेर दुःख नचाहेको जस्तै यो संसारको सबै प्राणीहरूले सुख नै चाहन्छ, दुःख त कोही कसैले चाहेको छैन नि। त्यसर्थ यो सबै प्राणीहरू पनि आफू र त्यो सबै प्राणीहरूमा केही फरक छैन रहेछ। किन भन्दा चाहिँ उसले पनि सुख चाहेको छ, दुःख चाहेको छैन, आफूले पनि सुख चाहेको छ, दुःख चाहेको छैन। यो हिसाबले हेर्दा चाहिँ दुइटै के भयो? बराबर रहेछ, केही फरक छैन, भिन्नता छैन। त्यसर्थ संसारको सबै प्राणी चाहिँ बराबर हो भन्ने सोचेर चाहिँ यसरी ईर्ष्याको प्रतिपक्ष समानताको भावना गर्नुपर्छ भनेको छ। अनि यसलाई अब बोधिचर्या अवतारमा बताएको छ, सुख चाहनु र दुःख नचाहनुमा सबै प्राणीहरू समान भएको हुँदा अरूलाई जस्तै अरू प्राणीको पनि रक्षा र हित गर्न सिक्नुपर्छ भनेको छ। अघि भने जस्तै अब सुख चाहनु र दुःख नचाहनुमा चाहिँ सबै प्राणी बराबर छ, केही फरक छैन। त्यसले गर्दा चाहिँ जसरी आफ्नो अब रक्षा हामीले आफ्नो रक्षा गर्न खोज्छ हैन, आफ्नो हितको लागि केही काम गर्न खोज्छ, त्यस्तै प्रकारले अरू प्राणीको पनि रक्षा गर्नु, अरू प्राणीको हितको लागि पनि केही काम गर्नु भनेको छ। किन भन्दा चाहिँ उसले पनि सुख चाहेको छ, दुःख चाहेको छैन, आफूले पनि सुख चाहेको छ, दुःख चाहेको छैन। त्यसर्थ आफूले आफ्नो रक्षा गरे अनुसार अथवा आफूले आफूलाई हित गरे अनुसार उसको पनि हित गर्नुपर्छ, उसको पनि रक्षा गर्नुपर्छ भनेर चाहिँ बताउनु भएको छ। अब अर्को अब पाँचौँमा चाहिँ अहङ्कार घमण्डको अब प्रतिपक्ष चाहिँ के भावना गर्नुपर्छ भन्दा चाहिँ हामीमा अहङ्कार प्रबल भएमा हामीले त्यसको प्रतिपक्ष स्वरूप आत्मा परिवर्तनको विषयमा भावना गर्नुपर्छ। अब हामीमा चाहिँ एकदम अब घमण्ड, अहङ्कार, अभिमानको चाहिँ अब प्रबल बढी मात्रामा भएमा हामीले त्यसको प्रतिपक्ष स्वरूप के गर्नुपर्छ? आत्मा परिवर्तनको विषयलाई चाहिँ भावना गर्नुपर्छ भनेको। आत्मा परिवर्तन भनेको चाहिँ आफूमा जो चिज छ त्यो अरूलाई दिन सक्ने त्यस्तो खालको भावना गर्नुपर्छ भनेको छ। अब हामी साधारण मानिसहरू सधैँ आफूलाई मात्रै प्यारो ठानेर आफ्नै हितको लागि मात्रै काम गर्छ। अब हामी अब सर्वसाधारण साधारण भन्छ नि हामीले चाहिँ, अब हामी भनेको एउटा साधारण मानिसहरू हो, साधारण प्राणी हो। त्यसर्थ हामीले चाहिँ जहिले पनि आफूलाई मात्रै प्यारो ठान्छ, आफूलाई मात्रै हामीले मूल्यवान ठान्छ, जहिले पनि आफ्नै हितको लागि मात्रै काम गर्छ, आफ्नै फाइदाको लागि मात्रै काम गर्छ नि। तर बुद्ध बोधिसत्वहरू सधैँ आफूलाई भन्दा पराईलाई प्यारो ठानेर पराहितको लागि मात्रै काम गरी बुद्धि ज्ञान प्राप्त गर्छन्। अब हामी साधारणहरू चाहिँ जहिले पनि आफ्नो लागि मात्रै गर्ने, आफ्नो लागि मात्रै कमाउने, अब अलि बढी सोच्यो भने आफ्नो छोराछोरी आफ्नो घरको परिवारसम्मलाई सोच्छ, र अलि त्योभन्दा बढी सोच्यो भने आफ्नो दाजुभाइ दिदीबहिनीसम्मलाई सोच्छ। त्योभन्दा बढी चाहिँ हामीले सोच्न सक्दैन अरू प्राणीको लागि त। तर बुद्ध बोधिसत्व चाहिँ के गर्छ भन्दा चाहिँ सधैँ आफूलाई भन्दा पनि पराई प्राणीलाई चाहिँ उनले के गर्छ, प्यारो ठान्छ भनेको छ। अब हामीले चाहिँ आफूलाई मात्रै प्यारो ठान्छ, तर बुद्ध बोधिसत्वले के गर्छ, आफूलाई भन्दा पनि अर्को प्राणी चाहिँ एकदमै प्यारो, अर्को प्राणी चाहिँ मूल्यवान सम्झेर चाहिँ परहितको लागि मात्रै काम गर्छ उहाँले, जहिले पनि अरूको हितको लागि मात्रै काम गर्दै बस्छ। त्यसरी अरूको हितको परहितको काम गर्दा गर्दै उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्न सक्छ, बुद्धिज्ञान प्राप्त गर्न सक्छ भनेको छ। तथा यो आत्मग्रह भनेको दोष रहेछ भने बुझेर अरूलाई पनि आफूलाई चाहिँ माया प्रेम गर्नुपर्छ। अब त्यसरी चाहिँ अब त्यही कारणले गर्दा चाहिँ यो आत्मग्रह, यो म मेरो भन्ने जुन सोचाइ छ त्यो विचार चाहिँ एकदमै गलत रहेछ भन्ने कुरा बुझेर अरूलाई पनि आफूलाई जस्तै माया प्रेम गर्नुपर्छ भनेको छ। अब अहिले चाहिँ हामीले चाहिँ एकदमै हामीमा आत्मग्रह छ, आसक्ति छ आफूमा, त्यसले गर्दा अब म भन्छ जहिले पनि मलाई राम्रो होस्, मलाई पाओस्, अरूले त अब पाओस् किन, अब थाहा वास्ता छैन। तर यो मात्र गरिबस्यो भने के हुन्छ, हामीले कहिले पनि परहितको काम गर्न सकिँदैन र परहितको काम गर्न नसकेपछि बुद्धत्व पनि प्राप्त गर्न सकिँदैन भनेको छ। त्यसर्थ यो मोह भन्ने चिज, आत्मग्रह भन्ने चिज चाहिँ एकदमै ठुलो दोषको काम रहेछ, गलत काम रहेछ। यसलाई चाहिँ हामीले त्यागेर सबै प्राणीलाई के गर्नु पर्यो, बराबर समान रूपले हेर्न सक्नु पर्यो, सबैलाई माया गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ भनेको छ। किन यसरी माया गर्नु पर्यो भन्दा चाहिँ अब एक हिसाबमा हेऱ्यो भने अब सबै प्राणी आफ्नो मातारूपी प्राणी हो र अर्को हिसाबमा गऱ्यो भने चाहिँ जसरी आफूले सुख चाहन्छ दुःख चाहँदैन, ती सबै प्राणीले नै सुख चाहेको दुःख चाहेको हुँदैन। त्यसर्थ यसमा केही फरक छैन रहेछ, सबै प्राणी बराबर रहेछ। अब अहिले हामीले सम्झिन्छ, अब कोही मान्छे देख्यो भने अब उनीहरू त एकदमै धनी, एकदमै ठुलो सम्पन्न, उसलाई त जे पनि सबै सुविधा छ, त्यसले गर्दा उनीहरू हामीभन्दा हाई लेभलको व्यक्ति भन्छ नि हामीले है। त्यसले गर्दा अहिले अब ठाउँ ठाउँमा कार्यक्रमतिर पनि अब भिआइपी भनेर चाहिँ अलग्गै राखेको हुन्छ। अब हामी जस्तो सर्वसाधारण अब बस्ने होइन, गएर खाने पिउने ठाउँ अलग्गै बनाइदिएको हुन्छ। अब अलिकति भिआइपी भनेर चाहिँ अलिकति अब गान्ने मन्नेहरूले चाहिँ के गर्छ, अलि खाना पनि अलि स्पेसल होइन, सफा सुग्घर अलि स्पेसल विशेष किसिमले मिलाएको हुन्छ। तर बुद्धको शिक्षा अनुसार हामीले राम्रोसँग हेर्ने हो भने, चिन्तन मनन गर्ने हो भने चाहिँ त्यो भिआइपी भन्ने व्यक्तिहरू र हामीमा केही पनि फरक छैन। किन फरक छैन भन्दा चाहिँ उसले पनि सुख चाहेको छ, दुःख चाहेको छैन, हामीले पनि सुख चाहेको छ, दुःख चाहेको छैन। यो हिसाबमा हेऱ्यो भने दुईजनै बराबर छ। उसले पनि पराईको काम गरेको छैन, हामीले पनि पराईको काम गरेको छैन, त्यसले गर्दा ऊ हामी बराबर छ। अब फरक यतिमा छ, बुद्ध बोधिसत्व र हामीमा चाहिँ फरक छ। किन भन्दा चाहिँ अब बुद्ध बोधिसत्वले चाहिँ, बुद्ध र बोधिसत्वले चाहिँ अब जहिले पनि अब आफू मात्रै प्यारो नठानेर आफूले सुख चाहेर दुःख नचाहेर चाहिँ सबै प्राणीलाई सुख चाहेको छ, दुःख चाहेको छैन, त्यसर्थ मैले सबैको हित गर्नुपर्छ भनेर चाहिँ उहाँहरू लागि परेको छ र हामी चाहिँ लागेको छैन, यति मात्रै फरक हो। त्यसले गर्दा अहिले यो संसारमा जति पनि अब भिआइपी भए पनि ऊ पनि हामी बराबर नै हो। यसलाई चाहिँ अब फेरि अब शान्तिदेवले भन्नुभएको छ बोधिचर्या अवतारमा, आफूलाई दोषयुक्त र अरूलाई गुणको खानी सम्झेर हामीले आत्मग्रहलाई त्यागेर परस्नेहको भावना गर्नुपर्छ। हेर्नु, अब अरूलाई चाहिँ अब गुणै गुणले भनेको गुणको खानी सम्झिनुपर्छ अरे, अब आफूलाई चाहिँ दोषले युक्त, दोषै दोष भएको सम्झिनुपर्छ भनेको छ। बुद्ध बोधिसत्वको शिक्षा चाहिँ यस्तो छ। तर हामी चाहिँ ठिक त्यसको उल्टो छ। आफूलाई चाहिँ अब गुणै गुण, अब मै राम्रो, मै ठिक, अनि अर्कोलाई चाहिँ दोष, जे जति दोष छ सबै अर्कोमा थुपार्छ नि हामीले होइन। आफै ठिक हो, आफूले भनेको चाहिँ राइट, अरूले भनेको चाहिँ गलत। अहिले त अब धर्मको कुरा गरेर हिँड्नेहरू पनि यस्तो भइसक्यो, बुद्धको शिक्षाको विषयमा कुरा गर्छ तर उहाँले आफूले भनेको चाहिँ ठिक लाग्छ, अरूले भनेको चाहिँ फेरि ठिकै भनेको भए पनि उहाँले यो चाहिँ होइन, यो चाहिँ गलत हो, यो म मान्दैन भन्ने खालको हिसाब भइसक्यो। अब अर्को व्यक्तिले चाहिँ अब यो पनि बुद्धले भनेको हो भनेर भनिसक्यो, तर अर्कोले के भन्छ, त्यो व्यक्ति मन नपर्ने कारणले गर्दा म यो मान्दैन, म यति चाहिँ मान्न सक्छु भन्ने त्यतिसम्म पो भइसकेको छ। तर यहाँ के भनेको छ गुरुले, आफूलाई चाहिँ दोष हुन पनि हो नि। अब आफूमा दोष छ र पो अरूलाई पनि दोष देख्छ हामीले, आफूमै दोष छैन भने अरूलाई दोषी देख्न सक्दैन। आफूभित्रै रिस छ र त अर्कोलाई पनि हामीले रिसालो देख्छ अनि अरूमाथि हामी झम्टिन्छ। आफूमै रिस छैन भने शत्रुै हुँदैन भनेको छ नि। त्यही भएर अब बोधिसत्वहरूले भन्छ नि, अब आफ्नै शत्रुरूपी रिसलाई दमन गर्यो भने संसारको सबै शत्रु नै खत्तम हुन्छ भनेर भनेको छ। तर आज हामी चाहिँ जहिले पनि आफूलाई मात्र दोष, के भन्छ, अरूलाई मात्र दोष लगाइबस्छ, आफ्नो दोष हेर्दैन। तसर्थ जहिले पनि अरूलाई मात्रै दोष, अरूलाई मात्रै गाली गर्ने, अरूलाई मात्रै भन्ने गरेर हिँड्छ हामी। तर यहाँ के गरेको छ, के भनेको छ, अरूलाई चाहिँ अब हामीले गुणको खानी सम्झेर चाहिँ अरूलाई प्यारो गर्नुपर्छ, आफूलाई चाहिँ दोषयुक्त ठान्नुपर्छ। त्यसो गर्न सकेपछि बल्ल बल्ल हामीले यो आत्मग्रह मोह भन्ने चिजलाई चाहिँ हामीले छुटाउन सक्छ र यो मोह भन्ने चिजलाई चाहिँ त्याग्न सक्यो अथवा यसलाई छुटाउन सक्यो भने हामी के हुन्छ, मुक्त हुन्छ भनेको छ। ध्यान तीन किसिमको छ भनेको छ। अब शान्तिपूर्वक बिहार गर्न गर्ने ध्यान, अब ध्यानको पनि विभिन्न किसिमको ध्यान छ। अब कोही चाहिँ के हो, एकदम आफूलाई शान्तपूर्वक बस्नको लागि गरिने ध्यान पनि छ। अनि अर्को चाहिँ अब समाधिको गुणहरूलाई प्राप्त गर्न गर्ने ध्यान, अर्को चाहिँ अब ध्यानमा बसेर चाहिँ हामीले समाधिको विभिन्न किसिमको गुणहरूलाई प्राप्त गर्नको लागि गरिने ध्यान छ र प्राणी हितार्थको कार्य गर्न गरिने ध्यान। र कोही ध्यान चाहिँ यस्तो खालको छ, अरू प्राणीको, पराई प्राणीको हितको लागि गरिने ध्यान पनि छ भनेको छ। त ध्यान गरेको फलले रागबाट मुक्त भएर जन्मिनेछ र अन्तमा मुक्ति प्राप्त गर्छ। अब यो ध्यान गरेको फलले चाहिँ के हुन्छ भन्दा चाहिँ ध्यान गरेपछि हामीमा के हुन्छ, राग, आसक्ति, यो एट्याचमेन्ट भन्ने चिज चाहिँ के हुन्छ, हामीले त्याग्न सक्छ भनेको छ। अब यो म भन्ने चिज अथवा मेरो भन्ने चिज नै हामीले त्याग्न सक्यो भने के हुन्छ, हामी यो संसारबाट मुक्ति हुन्छ भनेको छ। त्यसले गर्दा हामी यो संसारमा अहिलेसम्म बाँधिनुको कारण पनि के हो, म भन्ने चिज हो नि। पहिले म भन्छ अनि मेरो भन्छ, त्यहाँदेखि के भयो, तेरो अनि तिम्रो हुन्छ, तँ तिम्रो। त्यसबाट नै के हुन्छ भने एक आपसमा हामी मिल्दैन अनि विभिन्न किसिमको अकुशल कर्म गरी पठाउँछ अनि यो संसारमा जन्मेर फेरि दुःखै भोग्नुपर्ने हुन्छ। तसर्थ हामीले चाहिँ ध्यान गरेर के गर्नु पर्यो, म भन्ने चिजलाई चाहिँ हामीले त्याग्न सक्नु पर्यो। यदि हामीले ध्यान गरेर म भन्ने चिजलाई त्याग्न सक्यो भने त्यो ध्यान चाहिँ एकदमै परमार्थ ध्यान हुन्छ। नभए हामीले दिनौँ महिनौ वर्षौँ ध्यान गरे पनि केही अर्थ रहने छैन। त्यसर्थ ध्यान गर्छौँ भने हाम्रो उद्देश्य यो हुनु पर्यो, म यो ध्यान गरेर चाहिँ मैले आत्मग्रहलाई चाहिँ त्याग्न सकेर सबै प्राणीलाई समान व्यवहार गरेर परहितको काम गर्न सकोस् र सबैलाई मैले मुक्तिको मार्गमा डोराउन सकोस् भन्ने आशयले चाहिँ हामीले ध्यान गर्नुपर्छ भन्ने सल्लाह दिँदै आजलाई यहाँ राख्छु। हस्त, धन्यवाद।